नेपाली बुलेट फ्लू भर्सेस युनिकाको फाइट सुरु भइसकेको छ।
हो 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 हो, फाइट सुरु भइसकेको छ। फेरि अर्को झापड, गालामा झापड लगाइरहेछ। प्रहारमाथि प्रहार, लेडिजले जेन्ट्सलाई प्रहार गरिरहेछ, हो कि होइन? नेपालको पहिलो रेसलर भनेर चिनिन्छ उहाँलाई, Bhagwati Khadka. Wow wow, centre पोइन्टमा ताकिरहेछ। फेरि अर्को प्रहार थियो, दोस्रो प्रहार बुलेट प्रुफ। अलिकति शिथिल अवस्थामा अब हेरौँ के हुन्छ। खेल एकदम इन्ट्रेस्टिङ छ। मुक्का पनि प्रहार गर्नुभएको छ।
Oh my God!
खतरा थियो बुलेट प्रुफको यो प्रहार। उहाँको स्टाइल पनि खतरा छ। दिमाग रन्थने जस्तो छ। टाउको माथि टाउको प्रहार भइरहेछ यहाँ। खतरा थियो, खतरा।
बुलेट फ्लू बाहिर हामी गएको देख्न सक्छौँ र युनिकाले लगातार प्रहारलाई उहाँले ठेक्न नसकेको हामी र युनिका पनि बाहिर आउँदै हुनुहुन्छ र नेपालको इन्टर जेन्डर फाइटमा युनिकाले बुलेट फ्लूलाई लगातार प्रहारमाथि प्रहार बसाइरहेको हामी देख्न सक्छौँ।
रिङ बाहिर प्रहार भइरहेको छ युनिकाद्वारा बुलेट प्रुफलाई। अब हेरौँ के हुन्छ। फेरि अर्को प्रहार,
भालेलाई पोथीले लगातार प्रहार गरिरहेको अलिकति र फेरि भालेको पालो आएको जस्तो देखिन्छ। ओ my God,
खतरा प्रहार थियो यो युनिकालाई बुलेट प्रुफबाट।
नेपाली दुवैजना ए प्रो
केटीको कुनै लेडिजको दुवैजना शिथिल अवस्थामा यो खतरा प्रहार थियो।
र सोल स्याडीको पनि यहाँ इन्टरफेस गरिसकेको छ र उहाँले नेपाली बुलेट फ्लूलाई युनिकाले नहानेको अवस्था छ।
उहाँले हार मान्नु भएन, तर यो अर्को प्रहार थियो युनिकालाई। खेल एकदम खतरा भइरहेछ, कोही भन्दा कोही कम छैन। हेरौँ यो खेल कसले जित्छ।
इन्टरजेन्डर म्याचमा दुवैजना घमासान रूपमा प्रस्तुत गरिरहनु भएको छ।
खतरा lock,
Oh my God! The winner is the lady pro wrestler Bhagwati Khadka. युनिकाले यो महाभिडन्त जितेको छ र नेपाल बुलेट फ्लूले पनि राम्रो प्रहारहरू गरेका थिए, तर खेल हो, हारजित हुन्छ।
तर आजको विनर हुनुहुन्छ नेपालको पहिलो लेडी रेस्लर र काला पत्थरमा समेत उहाँ गिनिज वर्ल्ड रेकर्डले सुसज्जित नेपालको भर्सटाइल युनिकालाई हामी धेरै धेरै रिङमा अझै हुनुहुन्छ,
महिलासँग हारपछि
बुलेट प्रुफको सुरुको एन्ट्री खतरा थियो, तर खेल हो, हारजित भइहाल्छ। राम्रो थियो उहाँको पनि यो प्रयासलाई हामी फेरि यता अर्को लफडा
भिड्न गइरहेको छ। र अर्को जोन ब्रिज पनि हामी रिङमा देख्न सक्छौँ।
सोल स्याडी र बुलेट प्रुफ नाइस प्रहार। अब हेरौँ जोन ब्रिजको यो खतरा प्रहार बुलेट प्रुफलाई,
बुलेट फ्लूलाई दुईजनाले लगातार
फेरि अर्को प्रहार ठाउँमै हानिदिनु भयो र अर्को वाउ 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 सोल स्याडीबाट खतरा थियो। मुक्कामाथि मुक्का,
सोल स्याडी र जोन ब्रिजले बुलेट फ्लूलाई लगातार प्रहार हामी गरिरहेको हिटमाथि hit.
वाउ,
Wow, wow, come on, yes, oh my God,
दुईजना खेलाडी मिलेर bullet प्रुफलाई प्रहार गरिरहनु भएको छ।
this is the real wrestling WrestleMania, WWE WrestleMania Himalayan Tiger Pro Wrestling Association PK Multiple Campus International Wrestling Championship यहाँ तिनजनाको महाभिडन्त छ। बुलेट फ्लूलाई सोल स्याडी र जोन ब्रिजले
दुवैजना खेलाडी मिलेर यहाँ बुलेट प्रुफलाई राम धुलाई गरिरहेको हामी देखिरहेका छौँ।
रेफ्रीद्वारा वार्निङ दिइरहेको छ। यो चाहिँ रङ छ, किनकि this is not fair. Okay, Shandy र जोन ब्रिजले फेरि लगातार प्रहार गरिरहेको।
वाउ, बुलेट प्रुफ फेरि अर्को नाइस प्रहार।
Come on, come on, come on, come on. This is not fair.
अझै रिस मरेको छैन, अझै के के हुन्छ हेर्दै जाऊ। दर्शकहरू अलिकति टाढा बसेर हेरिदिनु होला।
Soul स्याडीलाई नेपाल बुलेट फ्लूले रिङ बाहिर
अझै रिस मरेको छैन।
उहाँको प्राइभेट पार्टमा प्रहार भएको छ। बुलेट फ्लूको
नाइस ट्युबलाइटद्वारा खतरा प्रहार थियो यो।
बुलेट फ्लूलाई जोन ब्रिजले ट्युबलाइटद्वारा प्रहार गरेको अवस्था छ र उहाँ घायल अवस्थामा हुनुहुन्छ र हामी ब्लड गइरहेको पनि देख्न सक्छौँ। र
यो खेल खत्रै थियो, खतरा मोडमा पुगिसकेको छ। एकदमै घाइते अवस्थामा हामी देखिरहन सक्छौँ। बुलेट प्रुफ सोल स्याडी र जोन ब्रिज मिलेर यहाँ राम धुलाई गरेको छ।
Okay, safety team, safety team, crew member, यो अडियन्सहरू आफ्नो ठाउँमा बसिदिनु हार्दिक अनुरोध गर्दछु। आफ्नो आफ्नो यथास्थानमा
अझै यो गेम जारी नै छ, हेरौँ के के हुँदै जान्छ। यहाँ रेफ्रीले यो गेम हुँदैन भन्नु। हेर्नुहोस् अब काँटाले प्रहार गर्न गइरहेको छ सोल स्याडीबाट
र प्रिय दर्शक प्रेमहरू, तपाईँहरू आफ्नो ठाउँमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुलेट फ्लू सोल स्याडी,
एकजनालाई। अब हेरौँ है खतरा प्रहार।
पुरुषलाई जित्दिनु भयो महान महिला। ल
अलिकति दर्शकहरू पर पर बसेर हेरि जे पनि हुन सक्छ। चोटपटक लाग्छ, अर्को प्रहार रहेको थियो यहाँ।
बुलेट फ्लूले सोल स्याडीलाई ह्यामर सट दिएको हामी देख्न सक्छौँ र सोल स्याडी र जोन ब्रिज दुवैजना out of, John Bridge out of ring र सक्छौँ। र
पक्कै पनि उहाँले लास्टमा चाहिँ देखाएरै जानुभयो रगत।